आज हाम्रो यात्रा सिरुबारीबाट अर्जुन चौपारीसम्म हुँदैछ र म झरिसकेँ। उहाँले चाहिँ यो गन्डाङ गुन्डुङ बाटोमा, यो तौफारी अर्गाउँदी, यो अर्गाउँदी झर्ने बाटोमा उहाँले चलाउँदै हुनुहुन्छ। अब स्कुटरमा दुईजना हिँड्न गाह्रो भयो र यसरी अहिले थम्यारन ढकाल र म चिरञ्जीवी ढकालको यात्रा हुँदैछ। अब दुई दाजुभाइ चाहिँ जाने क्रममा छौँ। अब हेरौँ कस्तो हुन्छ। अब कहाँ म पुरै हिँडेर उहीँ पुग्नु पर्ने हो कि अब उहाँले चलाउन सक्नुहुन्छ त्यसमा भर पर्छ। उहाँ त धेरै अगाडि पुगिसक्नुभयो। अब मैले भेट्टाउने कसरी? सर्टकट बाटो हुने भने सर्टकट झर्न हुन्थ्यो, अब यस्तोमा सक्न गाह्रो छ। र यसरी हिँड्दै गर्दा आज हामीले हजुरहरूलाई यो अर्जुन चौपारीसम्मका केही विशेष बाटाका फुटेजहरू पनि यो भिडियोमा देखाउनेछौँ। यो स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका र अर्जुन चौपारी गाउँपालिका बिचका दृश्यहरू तपाईँहरूले देख्नुहुनेछ यो भिडियोमा र हामीले यही अनुसार भिडियो खिच्नेछौँ। तल पुगिसक्नुभयो, कसरी भेट्टाउने, यस्तो बाटोमा कसरी स्कुटर चलाउने, गाह्रो छ दुईजना त। र अहिले हामी यो पूर्णाको गाउँ वरिपरि आएका छौँ र यहाँबाट यता देखिएको छ तौफुवारी को भाग यता तल देखिएको छ भने यताको भाग तपाईँको चाहिँ ढकालथोकतिर देखिएको छ। कहाँ पुग्यो? त्यहाँ कुकुर भयो, यताबाट जानु पर्यो है नि त। ल हजुरलाई धन्यवाद छ है। र हजुरको नाम के हो? ए ल, लक्ष्मी प्रसादजीले हो म। र सर्टकट बाटोको लागि चाहिँ हामी यतातिर कुकुर भएको हुँदा यो बाटोबाट हामी अगाडि बढ्यौँ। अब यो बाटो गर्दै म तल झरेको छु र उहाँ चाहिँ स्कुटरमा अगाडि गइसक्नुभयो भने म यो बाटो झरेको छु। आउने बेलामा हामी सजिलो बाटो आउनेछौँ र यो बाटो पनि म सुरुमा एकपटक पहिला नै हिँडेको थिएँ यता सिरबारी यताको बाटो आउँदाखेरि, नत्र भने हाम्रो गाउँ उता परेको हुँदा हामी खासै यो बाटो धेरै हिँडिन्न। र यो बाटो हामी अर्गाउँदी झर्ने बाटो हो पूर्णाबाट, र हामी सिधै झर्दैछौँ। र अहिले हामी ट्याक्क पूर्णाको गाउँ आयौँ। म यो छोटो बाटो यताको झरिसकेँ, उहाँ चाहिँ उताबाट आउँदै हुनुहुन्छ। अब हेरौँ कति समयमा आउनुहुन्छ। र उहाँ आइसक्नुभयो। धेरै बेर कुरेँ मैले यता आएर, अनि आफूले फेरि फोन पनि नहान्ने अनि यसो त अत्यार लाउँछ नि त, आफू त गरी गरी दकुर्ने, कसरी भेट्टाउने मैले?
कहाँ बाबु दकुरेको तिमीलाई भेट्छु भन्दै कुर्दै अरे, अनि आम नारायण त्यहाँ एउटा दाइ भेटिए। ल
ल
भयो,
बिस्तारै जानु
एकदम बाटो अप्ठ्यारो छ क्या साह्रै।
अप्ठ्यारो छ, अप्ठ्यारो छ, बेसगरी अप्ठ्यारो रहेछ। उताबाट गएका भए कहाँ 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 पुगिसक्यो नि त्यो टाढा थियो होइन त?
उताबाट गएको भए त त्यही टाढा भन्ने मात्रै हो, अरू त खासै बाटो त्यस्तो राम्रो थियो,
अलि सजिलो थियो नि त।
त्यो बाटो अलि चाहिँ ढुङ्गाहरू बढी भएको स्कुटी चलाउनलाई एकदमै गाह्रो हुँदो
हो, बिस्तारै बिस्तारै जानुपर्छ, यसरी नआत्तिकन जाने हो कि काम छैन हो, त्यसरी जाने हो। हिँडेर त भेट्टाउन सकिँदो रहेछ, हिँडेर त होइन मोटरको बाटोमा त भेट्टाउन सकिँदो रहेछ क्या तपाईँलाई।
स्कुटीलाई त कहाँ सकिन्छ, स्कुटी त त्यसै
कहाँ छड्के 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 आएको पनि जहाँ अप्ठ्यारो छ ट्याक्क रोकेर मलाई ओह्रालिहाल्नु, फेरि सजिलो चढाइहाल्नु, त्यसरी जाने हो कि है।
गर्ने नि त्यही हो,
धेरै गाह्रो अवस्था हुन्छ।
त्यस्तो बाटोमा त आनन्दले गइन्छ।
अन्त गाउँ कस्तो मजा देखियो
ल है, गाउँको एकदम राम्रो छ है गाउँको।
गाउँ त क्लियर आइछ एकदमै। अब हामी नयाँ बस्ती देखिसक्यौँ यहाँबाट। हजुर ठाउँ ठाउँमा कुर्नु है ट्याक्क मलाई हो, त्यहाँ पुगेपछि कुर्नु के गरी गर्दै जाने होइन, म भेट्टाउन सक्दिनँ कि फेरि। जुन यो बाटोको कहानी सुनेको थिएँ क्या मैले, बेसकेरी गाह्रो रहेछ भनेर, बाइकलाई नि हिँड्न गाह्रो भयो भनेको थियो कि मान्छेले, अनि दुईजना त झन् गाह्रो हुने भयो भनेपछि अनि मैले त्यो सोच राखेको हो कि कसले भनेको थियो मलाई। राउकोट नै नजिकै देखियो मलाई।
अर्गाउँदी आम होइन, हेर्नु त कस्तो रहेछ भिड यहाँ थियौँ, अरू ख्याल गर्नुभएको थियो।
ओहो,
हेर्नु त कस्तो रहेछ। अब हाम्रो गाउँ कति खतरामा छ, पछि पछि गएर के माथि नि डाँडो छ, तल नि छ, अब कतिको बलियो छ।
त्यो पुण्य खोलाको ढाडो हो त्यो।
यो पुण्य खोलाको ढाँडो नि यही त हो नि, एकदम खतरनाक। र यस्तो बाटोमा धेरै स्टार्ट सिस्टार्ट हान्नुहुन्न कि, बिस्तारै थोरै ब्रेक लिएर हिँड्नुपर्छ। यस्ता बाटो त हिँड्यो हेर्नु त, तल यहाँबाट हेरियो भने कहाँ देखिन्छ एकैचोटि। बाबा खतरा, बेसकै खतरा छ यस्तो बाटो गरेर हिँडियो हेर। एकदम slow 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 जानु है। अब यतातिर त अलि हो, यहाँनिर त अलि सजिलो छ, त्यो पुल कटेपछि त धेरै सजिलो हुन्छ, नत्र त गाह्रो छ। यस्तो त भिड छ यार, अनि धेरै डेन्जर छ नि त। ल साथीहरू, हामी अहिले अब अर्जुन चौपारी हिँड्दै गर्दा अब अर्गाउँदीको तल्लो भागमा आइसकेका छौँ। र अब अङ्कल केही अगाडि पुग्नुभयो, यहाँनिर एकदम अप्ठ्यारो छ। अब म बिस्तारै हिँड्दैछु। गाउँको राइडर थमनारायण ढकालले एकदमै डिफिकल्ट रोडमा चलाउनु भएको छ। राइडर हुनुहुन्छ गाउँको राइडर थमनारायण ढकाल। कस्तो अनुभव भएको छ? कस्तो छ अनुभव?
यति मजा भयो कि अनुभव, नयाँ नयाँ बाटोमा हिँड्दाखेरि एकदम सुरक्षित तरिकाले हिँड्नुपर्छ।
जस मुटु डर रहेछ नि तपाईँको नि।
चस्मा नि हालिदिन्छु मैले त।
ल ल ल ल, बिस्तारै बिस्तारै, फेरि एकदम बिस्तारै। ल माने मैले तपाईँलाई यस्तो यस्तो डिफिकल्ट चलाउने। अझ दुईजना बसेर गइयो यार। यो गोरुजुरे होइन अङ्कल? अरे गोरुजुरे, अहिले हामी गोरुजुरे यहीँबाट हिँडेर नुन तेल ए कति बोकियो।
पहिला पहिला हामीले यहीँबाट हिँडेर चाहिँ यहाँबाट चाहिँ नुन तेलहरू बोकिन्थ्यो।
यो बाटो नि हिँडियो नि, यहाँ पनि सट्ट बाटो थियो नि त, यसरी गइन्थ्यो, माथि डाँडा निस्किन्थ्यो। ल हेर्नु अब आइसक्यो है। अहिले हामी सरे खोला पुल लम्बाइ 25 मिटर, पुल नम्बर संस्थापन 1 भन्ने भयो होइन। यहाँ के के लेखियो? वडा नम्बर 1 6 किलोमिटर, पर्यटकीय स्थल गोरुजुरे, 45 मिनट पैदल, 9 पर्यटकीय गाउँ सिरबारी, 5.2 किलोमिटर, गाउँ आदिखोला गाउँपालिका। र सर अब हामी यो पुलको बाटो गरेर अगाडि बढियो र अहिले हामी ठ्याक्कै तल गोरुजुरेको फेदीमा आइयो। हामी पहिला पहिला जुन चाहिँ नुन तेल यो अर्जुन चौपारीबाट बोक्थ्यौँ, त्यति बेला हामीले चाहिँ त्यो बाटो गएर गोरुजुरेको लान्थ्यौँ भने अब यसरी आइयो। अब यताको यो खोलो र यो खोलो हामीहरूकोतिरकोबाट आउने खोलो र यता यो रापकोटतिरबाट आउने खोलो यहाँ जोइन हुन्छ होइन अङ्कल?
ल
त्यसपछि हेरियो बोर्डमा नि के लेखिएको छ, यसो खिचौँ अनि यहाँ देखाउँदै देखाउँदै जानु पऱ्यो नि त। आजको यो भिडियोमा त हेर्न पऱ्यो सरे खोला पुल। ल त्यहाँ चलाउनु त सर, सट्ट यहाँ चलाएर हिँडेको नि त देखिनु पऱ्यो नि त।
ल
ल जाम जाम, अब जाम जाम हो।
यहाँको नगर हो, अब बाटो ठाउँमा आएको नगर हो।
यो ठिक छ, यो सिरबारी यता जाने, यताबाट फेरि तमखुवारी जाने भयो। यो पुल भयो होइन, धेरै हाँक्न भएन। यो हाम्रो प्रकाश भाइहरूको फर्म हो क्या। यहाँ पनि कृषि फर्म, भैँसी फर्म, तरकारीहरू सबै छन् क्या यहाँ। बुझ्नुभयो नि? फर्ममा यहाँ छ यो गोरुजुरे भयो है। हामीहरू त्यहाँ पौडिन्थ्यौँ कि, ऊ त्यहाँनिर पौडिन्थ्यौँ।
अहिले आएर
ल यहाँ पनि राम्रो विकास भएको छ है। त्यसपछि यो पनि खारेर ओहो हेर्नु त पह्रो, हेर्नु त यहाँबाट ढकाल त कति टाढा छ, त्यो थुम्राको जुरो भयो है। अब यो बाटो कहाँ लाने छ सोध्नु त।
ओ गुरुजी त्यसो आउनु न।
हेर्नु सरे खोलो भन्ने यही हो कि, यो खोल खोलै खोल खोलै खोल खोलै त्यो तिरतिरे तिरतिरे गएर फेरि यताबाट यता तरेर है यसरी गएर हामी पारै पुगिन्थ्यो कि। ए अहिले हामी धेरै तल आइसक्यौँ, ढकालथोकबाट धेरै तल आइसकेका छौँ। मसँग थमनारायण ढकाल राइडरमा हुनुहुन्छ भने यो ढुङ्गो अत्यन्त ठुलो ढुङ्गो छ। यो ढुङ्गो पनि मैले तपाईँलाई देखाएँ। साथमा सरे खोलाको सङ्ग्लो पानी र पारी अर्को ढुङ्गो पनि देख्न सक्नुहुन्छ भने अब हामी केही बेरमा सरे खोला पुग्छौँ। र यहाँको तपाईँहरूले पानी हेर्नुहोस्, गाउँघरको कति शुद्ध कति सफा हुन्छ। मलाई लाग्छ यो एउटै चट्टान हुनुपर्छ, अत्यन्त ठुलो छ। तपाईँको सुरुबाटै हेर्दाखेरि एउटै पहरो एउटै चट्टानबाट माथिसम्म पुगेको दृश्य हामीले यहाँ देख्यौँ। आउनुहोस्। र यी खोलाका ठुला ठुला ढुङ्गाहरू र सरर खोलो बगेको दृश्य हामीले यो भिडियोमा यो दृश्यबाट हेर्दैछौँ। र माथिको गाउँको दृश्य तलको फेदीबाट हेर्दाखेरि यस्तो देखिन्छ। अब हामी एकैछिनमा अब आइपुगेका छौँ। अब स्वामीको रुख आउँछ होइन एकछिनमा, अलिक तल हो, अझै तल हो,
सबै थाहा रहेछ तिमीलाई त यार।
किन थाहा नहुने यो बाटो। लगभग केही हिँडिसकेपछि अब हामी अर्जुन चौपारीको बजार आइपुगेका छौँ र यो कट्न साथ हामी अर्जुन चौपारी आउँछौँ भने यहाँनिर तपाईँले तल स्वामीको रुख यहाँनिर देख्न सक्नुहुन्छ। अहिले हामी त्यो बाटो नगएर यता मोटरको बाटो यताको बाटो आउँदैछौँ। लगभग अर्जुन चौपारी हामी आइसकेका छौँ र यसैलाई हामीले अर्जुन चौपारी भन्ने गरिन्छ। अहिले तपाईँले देख्दै हुनुहुन्छ दरुङ खोला सललल्ल बगेको दृश्य, अर्जुन चौपारीको दृश्य। र यता पहरोबाट पानी आइरहेको छ र बर्सातको समयमा यो अवश्य पनि ठुलो झरना देख्न पाइन्छ होला। र यतातिर ठुलो पहरो खनेर फेरि अगाडि यो सिरुबारी जानेसम्मको बाटो यहाँबाट खन्दै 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 अगाडि लगेको छ। जाम अङ्कल अब। र यो हाम्रो चाहिँ अर्जुन चौपारी बजारको तल्लो भाग। र टक्क भैँसी फार्ममा पनि आइयो। खिचेको छु। त्यो काउलीबारी कति राम्रो छ यहाँ त, धेरै राम्रो काउली हुँदो रहेछ होइन। पुरै मधेसको जस्तै राम्रो छ कि यो अर्जुन चौपारी बजार। र अर्जुन चौपारी बजारहरू वरिपरिका दृश्यहरू अहिले हामी हेर्दैछौँ। ल आइयो होइन गन्तव्यमा। यो बाटो झन् गाह्रो छ, झन् यो बाटो झन् डेन्जर छ। यो ठाउँको नाम के अरे? यो ठाउँको अहिले हामी आएको अर्जुन चौपारी माथि के भन्छन्? ए देवकोटा टोल थरै हो। यहाँ आइयो ल।
पहिला पनिरले लिनुहुन्छ कि सुन्तले गेडै लिनु तपाईँले? ल गेडो तपाईँले लिनु बा।
खिचेको छु।
भेटघाट गर्न आएको भनेर।
भेटघाट हो नि त।
पनिरले भन्ने त मैले त के भन्ने हो र, तर के छ भने मरेको तिथि आमाको तिथि छ नि, त्यो आमाको तिथि गर्ने काम आमा तिथि रोक्नै हुन्न।
आज हामी यो भेटघाट सकेर अब फर्किने क्रम छ हाम्रो। र आजको हाम्रो यात्रा सिद्धियो। हामी अब अर्जुन चौपारीसम्मको यात्रा थियो। अब आजको यात्रा लगभग यहाँसम्मको चाहिँ हामीले सिद्धाइयो। र दुईजना बाउछोरा घरतिर लागिन्छ होइन, स्याङ्जा हुँदै। यो हेली निस्किने बाटो होइन अर्जुन चौपारीबाट सलललै बनाएको छ होइन, यताको त दामी बनाएको छ बाटो त। यस्तो भएपछि त सजिलो हुन्छ कि, यस्तो अब सिरबारीसम्म हुनुपर्छ कि यस्तो बाटो, तब बल्ल हुन्छ कि। अहिले त राम्रो चलाउनु भयो नि, यस्तो होइन, यस्तो चलाउनु भयो भने त मैले यसरी देखाइदिन्छु कि होइन, यस्तो मजाले देखाइदिनु होला।
सिलबारीसम्म
राइडर फर्काएर फर्काएर
राइडर हो।
यस्तो मजाले हेर्न त अहिले बेलुका सरर पुरा गाउँ घुम्दै घुम्दै हजुरको ससुराली कता पस्यो
यो तल त कहाँ फसिन्छ, कति छ कि बाटो पुरै यो पिच छ, उता कति छ अनि कति
अमेरिका छोडिदिनु। यो फाँट पनि मजाको रहेछ कि होइन?
माथिको बाबा
यहाँ सुन्तला फल्ने ठाउँ हो। घाम त अस्ताइसक्यो तर पनि राम्रो छ ठाउँ त। खेती यतापट्टि पाखामा सुन्तला हुने यो त धेरै सुगम भयो नि।
कान्छाको बस्तीमा है।
यो त कान्छाको मस्ती युट्युबमा आउँछ कि सारा आउँछ।
यहाँ किन खनायो होला नि, जहाँ लाने वहीँ खनाउनु पर्दैन, त्यस्ता खनाएको।
के के हो, के के गर्दा नि मान्छेले त हेर्नु त गाउँ देखिएको हाम्रो
देखिन्छ हेर है।
रमाइलो छ। त्यो त सुन्तला बारी कति खान्छ हौ सुन्तला केरा हेर। ओहो, कति खान्छ हौ सुन्तला केरा होइन।
कृष्णको ससुराली कहाँ अरे? हामी अस्ति नै ऊ आएको।
कसको अरे?
कृष्णको ससुराली।
कृष्ण?
कृष्णको ससुराली हामी आएको होइन बिहामा,
के को कसको?
तल्लो खर के कृष्ण।
ए अँ त नि यतै कता हो
अँ
गाउँ, यो त गाउँ उहो बोलिरहेको छ है। खाना केही पाइएन यार, हेर्दै हिँड्दै हेर्ने मात्रै भयो होइन। हेर्नु हाम्रो गाउँ कस्तो देखिँदो रहेछ। यहाँबाट टक्लक्कै देखिँदो रहेछ। चिसो भयो राखेँ। कुशलको घर त्यहाँ हो, हेर्नु। यो भनेको हेचरी हो क्या, यहाँबाट अन्डाहरू उत्पादन हुने होइन, चल्ला।
आन्टीको मामाको घर हो पारी।
हो वहाँनिर मैले देखाइदिनु।
प्रसाद अर्याललाई
हेर्नु त कत्रो छ यहाँ लगानी, तर एउटैको हो, ठुलो छ नि त यहाँ त।
एउटैको
ल अहिले हामी कुशल सरको घरनिर आइसकिएको छ। यहाँबाट यो हेचरीको यो ठ्याक्क सुरु हुँदो रहेछ, पुरै फुटालो देखियो क्या। यो अवस्था ल हेर्नु, यो एकदम खिच्न पर्ने ठाउँ हो यो। हो त्यो घर कुशलको घर हो क्या, ऊ त्यो माथिल्लो हो, त्यो माथिल्लो हो, त्यहाँका छन् नि त्यो कुचोमुच्चा घर हो, त्यो कुचोमुच्चा भन्दा हो त्यो उपल्लो घर हो त्यो, हो त्यो घर हो।
हो। ए ए आन्टीको मामाको घर मैले आएको थिएँ त्यो हो, त्यो स्कुलभन्दा पछाडि।
आन्टीको मामाको घर नि है यो। त्यो लामा लोकेको ससुराले उता डिल पारेको छ क्या माथि। हो त्यो कुशलको घर हो त्यो हो क्या। त्यहाँ टोइलेट बाथरुम के बनाउनु भन्दै कि त्यहाँ सोध्न पऱ्यो, यसो फोन हान्न पऱ्यो, फेरि उठाउँछ कि। अहिले हामी हेलै आइयो होइन।
ए ऊ पारी, ऊ पारी, ए त्यो घर हो।
ए कुन घर कसको?
ऊ पारी हेर्न हाम्रो आन्टीको मामाको
अँ ए उताको पारीको त।
त्यो स्कुल पछाडिको पारी।
अँ देखेँ देखेँ। ल पखौँ त यहाँ अङ्कल फोन हान्नु पऱ्यो कुशललाई। यो ठाउँ पनि फाटेर छ है, एकदम फाट रहेछ क्या ठाउँ पनि, मजाको ठाउँ रहेछ। ल सर घुम्यो, यस्तो ठाउँहरू चाहिँ हामीले रेकर्ड राख्नुपर्छ क्या, पछि काम लाग्छ क्या यस्तो हेर्नु। कहाँ हो भन्दा यो भिडियो खोले चाहिँ थाहा हुन्छ यहीँ हो भन्ने। यो हाम्रो
हामी भिरकोट गएको होइन त नि अस्ति नै, तिमी
गएको
भिरकोट नगरपालिकाको भवनमै गएर कुरा गरेर आएको होइन?
गएको गरेर कुरा गरेको कि कुरा भयो, कुरा पास त भयो, फेरि सफल भयो। अहिले बजेट पऱ्यो, त्यो पैसा त खाए पनि त अर्को बजेट त पऱ्यो, एक वर्ष ढिला भयो नि, कुरो एउटै हो क्या, सफलता भयो।
कहाँ सफल, त्यो पैसा ल्याउनै पाइएन नि यहाँ।
यो भिरकोट ग्रुपको लागि सबै भिरकोटहरू कहाँ आइयो फेरि हामी भिरकोटको है, यहाँ त होइन,
यहाँ त होइन, हामी त कताबाट गइयो नि आउँदाखेरि त भिरकोट कताबाट गइयो भिरकोट।
यो कता कता गइयो फेरि, कता कता गइयो कता खोइ देखाउनु। ल हामी अहिले सुदीप सरको यो सुन्तला फार्ममा आइयो।
पारी हेर न, पारी सुन्त
पारी आइयो,
फोके हान न, फोके ऊ पारीको फोके त पहिला
हेर्नु त, ल हेर्नु हामी त्यहाँ पनि गयौँ कि, यो सबै सरको हो क्या यो।
यो सुन्तला
हेर्नु त उहाँ कस्तो छ है यो
अहिले हामी चिनिहालियो।
सबै होइन।
माथिबाटै डोजर लाउनु भयो है।
हो, अलिक धेरै थियो घर त थियो यहीँ पहिलाको।
ए उता रहेछ है घर त।
पहिला यहाँ थियो हाम्रो घर, यहाँ थियो, भूकम्पले यसो गरे के।
ए
हो ल सुन्तला चाहिँ खानुपर्छ होइन त, फार्ममा आएर यसरी।
कस्तो राम्रो खन्ने है, तर अहिले असिनाले हानेको र
हामी होला नि लिनु होला।
आमाले आज सुन्तला खुवाउनु भयो
त्यही त, त्यो राम्रो छ।
पुरै। ल हाल्ला खिच न पहेँलो भागलाई।
खिचेँ मैले।
यसरी खिच्नु त।
हो।
ल पर्खनु है।
के भयो? अनि भाइ यहाँ हामी तारा अर्याल म्याडमको हो।
यो हो बल्ल स्वर्ग भनेको। यो बेजाङबाट नि साँझमा पनि यस्तो सुन्दर हिमालको के यस्तो सुन्दर दृश्य देख्न पाइन्छ। पुरै बेलुका साँझसम्म घाम लागेको होइन, पुरा सुन्दर दृश्य के। अब घाम अझै माछापुच्छ्रेमा त अलिअलि लाग्यो। त्यो गाउँको फुटेज साँझ पखको है, यस्तो राम्रो छ कि सर र सुरुवात कति राम्रो छ। यता आइसकेपछि त मान्छेलाई त है छुट्टै आनन्द आउँछ कि सर। र अलिकति उज्यालो भइदिएको भए अझै ठिकै छ,
यतै उचालो भएको भए त यहाँ त बाबा क्या खतरा, ट्याक्क त ट्याक्क सनसेट हुन लागेको क्या।
अझै कति खतरा देखिन्थ्यो कि। तर ठिकै छ, उताको ठिकै छ। ठ्याक्क सनसेट हुन लागेको जस्तो भएको कि गाउँ पनि सुर क्यामेरामा आउने होइन,
वाह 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 वाह, है भ्यू त त्यहाँ हेर न कस्तो लाइट आएको उताबाट देख्यौ।
त्यो लाइट के त्यहाँ यस्तो सुनौलो लाइट आउने होइन। तर यो दृश्य पनि धेरै राम्रो। बाटो पुरै पिच भइसक्यो कि होइन। अब आज चाहिँ दाजुभाइ धेरै घुमियो है। मजाले घुमियो। अङ्कललाई नि अब राइडरलाई पनि देखाउनु पऱ्यो नि, राइडर राम्रोसँग चलाउनु है।
त धेरै
अब त पिच आएको नि सजिलो आयो, असुर लाँदा ल्याउनु भयो भने स्पिड हाँक्नु भयो भने त्यही हो है। राइडरले सरर हान्यो कि। ल ल राख्छु। पुरै एक चक्कर घुमेर आइयो के अरे सररै है, पुरै एक चक्कर लाग्यो। बाप बाप बाप, यो सारा संसार घुमेर एक चक्कर लाएर आइयो।